मिति 2079 6 महिना 13मा बसेको बैठकमा धरान उपमहानगरपालिकाका प्रमुख म हर्कराज राईलाई स्थानीय सरकार सञ्चालन ऐन 2074को धारा 16 उपधारा 4 को खण्ड क को 2 ले दिएको सभा र कार्यपालिकाको बैठकमा कार्यसूची तथा प्रस्ताव पेश गर्ने अधिकारलाई प्रयोग गर्दै मैले धरान जस्तो धेरै जात जाति मिलेर बसेको सहरमा सामाजिक मेलमिलाप र सद्भाव अझ प्रगाढ होस् भन्न खातिर धरान 17मा विगत 25 वर्ष पहिलेदेखि छोडिएर बिर्सिएको अवस्थामा रहेको पार्कलाई सबै जात जातिको मौलिक पहिचान झल्कने गरी बहुसांस्कृतिक पार्कको रूपमा पुनः निर्माण गरौँ भन्ने विविधताभित्रको एकता खोज्ने राष्ट्रियताको भावले बहुसांस्कृतिक पार्क निर्माण गर्ने प्रस्ताव प्रस्तुत गर्दा नियोजित तरिकाले कार्यपालिका सदस्य अनुप देवानद्वारा उक्त प्रस्तावको खण्डन गर्न लगाइनु, साथै त्यस अघि पनि त्यस प्रस्ताव उप जातीय सङ्घ संस्थासँगको छलफलमा समेत फरक मत राख्न लगाइनु खेदजनक रहेको छ। उक्त प्रस्ताव उप निज सदस्यले आफ्नो विचार राख्ने क्रममा मर्यादालाई मिचेर अभद्र शैलीमा अनुशासनहीनता देखाउँदा स्थानीय सरकार सञ्चालन ऐन 2074को धारा 16 उपधारा 4 को खण्ड क को 6 ले नगर प्रमुखलाई दिएको कार्यपालिकाको बैठक अर्थात् कार्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने अधिकार प्रयोग गर्न खोज्दा सम्मानित कार्यपालिकाको विधिको धज्जी उडाएर होहल्ला गरिनु गैरकानुनी, आपत्तिजनक र खेदजनक घटना हो। सार्वभौम धराने जनताको सुशासन र विकासका लागि हुनुपर्ने र गरिनुपर्ने अनिवार्य निर्णय र काम कारबाहीका लागि कार्यपालिकाको बैठक बस्नुपर्ने व्यवस्था छ, तर कार्यपालिकाका सदस्यहरू स्थानीय सरकार सञ्चालन ऐन 2074को धारा 16 उपधारा 4 को खण्ड घ को 1 मा व्यवस्था गरिएको कार्यपालिका बैठकमा भाग लिने भन्ने कर्तव्य पुरा नगरेको र अनुशासनहीनता र लापरवाही देखाएकोले सबै कार्यपालिका सदस्यहरू तुरन्त सच्चिन आवश्यक देखिन्छ। अन्यथा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त बनाई धरानको विकासका लागि बाटो प्रशस्त गरिदिन अपरिहार्य रहेको जानकारी गराउँदछु। साथै हाम्रा काम कारबाहीको मूल्याङ्कन गर्न सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्दछु। हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका।